नमस्कार तपाईलाई अनि तपाईको च्यानल हेर्नु सम्पूर्ण महानुभावमाथि गोरुबथान पञ्चायत समितिको सभापतिको पक्षबाट आभार प्रकट गर्दै, विशेष गरी यस आभार प्रकट गर्नुमा म हाम्रो जिल्ला शासक, जिल्ला अधिकारी जो आज हाम्रो गोरुबथान निरीक्षण गर्न आएका थिए र यहाँनिरको अवस्था दुईटा कार्यक्रमलाई उहाँले सम्बोधन गर्नुभयो र दुईटै सम्बोधनमा हामी गर्वित छौँ जिल्ला शासकसँग। उहाँले गर्नुभएको थियो पहिला स्प्रिङ म्यानेजमेन्ट, जसलाई हामी प्राणधारा भनेर भन्छौँ, एनजिओ प्रसारीसँग मिलिवरिकन जुन तरिकाले हाम्रो क्षेत्रको खोला नालाहरू, खोल्साहरू, धाराहरू सुक्दै गइरहेको छ र त्यसलाई बचाउनुको लागि जुन इनिसिएटिभ र स्टेप लिएर काम गर्नुहुँदैछ जिल्ला शासक अनि प्रसारी र यहाँको एसएचजीलाई लगाइवरिकन स्टडी गराएर यहाँको काम गराइवरिकन जुन काम गर्नुहुँदैछ र वृक्षारोपणको कार्यहरू र पानी बचाउनुपर्छ भन्ने थिम लिएर काम गर्नुहुँदैछ, उहाँलाई गोरुबथान पञ्चायत समिति फेरि आभार प्रकट गर्छ। भने दोस्रो नम्बरमा 2014 देखि बाङ्ला मोदेर गर्व कार्यक्रम राज्य सरकारले सञ्चालित गरिरहेको छ। त्यस सञ्चालित कार्यक्रममा आजभन्दा 2 वर्ष अगाडि गोरुबथानको पानगढाई प्राङ्गणमा भएको थियो। त्यस समयमा सम्पूर्ण त्यहाँको ब्यानरहरू बङ्गलामा थिए र त्यस बङ्गलामा भएको कारणले गर्दा त्यस सभामा सम्बोधन गर्ने सभापतिको हैसियतले मैले पनि मौका पाएको खण्डमा जिल्ला शासकलाई अनुरोध गरेको थिएँ कि हाम्रो क्षेत्रमा नेपाली भाषा बुझ्छ, थुप्रै कुरोहरू यहाँबाट सहुलियतहरू पाउँछ, बङ्गला मतलब हाम्रो स्टेटले सम्पूर्णलाई नछुटेकन काम गरिरहेको छ, तर भाषाको समस्याको कारणले गर्दाखेरि बुझ्नु सक्दैन र कृपया यी सब ब्यानरहरू नेपालीमा भए राम्रो हुन्थ्यो। हाम्रो नेपाली भाषाले मान्यता पाए तापनि त्यसलाई प्रयोगमा ल्याउने काम पनि हुन्थ्यो र हामी भन्नु सक्थ्यौँ यो बङ्गला मोदेर गर्वमा अथवा बङ्गालभित्र बस्दा हामी पनि गर्व गर्न सक्छौँ भन्ने राखेको थिएँ। यसपालि ठिक आजको दिन 13 जुन 2025 मा आज 4 बजी त्यसको उद्घाटन भयो जिल्ला शासक महोदयकै हातबाट र त्यस कार्यक्रममा उपस्थिति दिन एसपी साहेब आउनुभएको थियो र सूचना अनि संस्कृति जिल्ला विभागका सांस्कृतिक विभागका जिल्ला अधिकारीहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले नै आयोजना गरेको थियो र डिएमको जिल्ला शासकको जुन भनाइ थियो यस कार्यक्रममा जिटिए र सरकार, राज्य सरकार संयुक्त रूपमा आयोजना गरिएको कार्यक्रम भएको कारणले त्यस कार्यक्रमलाई उपस्थिति दिन हाम्रो क्षेत्रको सभासद महोदयहरू हुनुहुन्थ्यो, सिनना नामचुक कालिम्पोङबाट पनि आउनुभएको थियो। त्यस प्रोग्राममा मैले भेटेको केही यसपालि पनि सुझाव राख्न चाहन्छु। कृपया यस भिडियो क्लिप हेरेर जिल्ला शासक महोदयले, जिल्ला अधिकारी महोदयले त्यसलाई पनि अलिकति संशोधन गरेर प्रयोग गर्नुभयो भने साँच्चै नै हामी गर्वित हुन्थ्यौँ, गर्व गर्थ्यौँ भन्ने लागेर त्यो कुराहरू गर्न गइरहेछु। विशेष गोरुबथानमा, गोरुबथान खण्ड अथवा गोरुबथान पञ्चायत समितिमा यो कार्यक्रम भएको कारणले गर्दाखेरि न त पञ्चायत समिति सभापति, न पञ्चायत प्रधानहरू, न त बिडिओ साहबलाई नै कुनै पनि आफ्नो स्पिच, आफ्नो भनाइ उद्घोषण गर्ने भन्ने मौका पाइएन। त्यो एउटा खेदको कुरा हो। हाम्रै क्षेत्रमा हामीले नै आयोजन गरेर मिलिवरिकन हामी पनि त्यसमा कार्यक्रममा अंश भागीदारी भइवरिकन काम गर्दा गर्दै पनि हामीले त्यो गर्न पाएनौँ। र यदि त्यो मौका पाएको भए आज सजाइएको जग्गाहरूमा जो चाहिँ बङ्गला भाषामा भए पहिला थिए भने अहिले नेपाली भाषामा लेखिए तापनि अनि यहाँका एसएचजीहरू सम्पूर्णलाई त्यस सानसानो स्टलहरूमा यहाँको एसएचजीहरूले त्यसको उपस्थिति दिएर उहाँहरूले आफ्नो सामान सामग्री प्रदर्शन गर्नु पाए तापनि जुन जग्गामा ओपनिङ गरियो, जुन जग्गामा रिबन काट्यो, त्यो क्षेत्रमा हेर्दाखेरि पहाडको कुनै पनि चाहे स्वतन्त्र सेनानीहरू होस् या संविधानको सिग्नेचर अधिकारी होस्, मेरो भन्नुको मतलब या इन्द्रेणी सावित्रीकै कुरा आएन स्वतन्त्र सेनानीको, न त हाम्रो सापकोटाजीहरूको आयो, न त डम्बरसिंह गुरुङको आयो, न त अडिबहादुर गुरुङको आयो। र पहाडलाई कहीँ कहीँ यसले पनि छुन सक्छ। हामीलाई गर्व गर्ने जग्गाहरू यी जातिहरूको, यी सेलिब्रेटीहरूको, यी प्रसिद्ध व्यक्तित्वहरूको पनि हुनुपर्थ्यो। हाम्रो क्षेत्रमा सङ्गीतको सम्राटहरू नारायण गोपालहरू जस्तो थियो, हाम्रोमा पारसमणि प्रधानहरू जस्तो व्यक्तित्वहरू थियो, आचार्य रसिक जस्तो थियो, इन्द्रबहादुर राई जस्तो थियो, न उहाँहरूको नै छोटकरीमा परिचय दिने खालको लेखनहरू तयार गरिएको थियो। कुनै क्षेत्रलाई पनि नअँगालेको हुँदाखेरि पहाडभित्र हामीले यो गर्व गर्नुपर्ने, मलाई अलिकति कहीँ कहीँ सरकार समक्ष यसलाई पनि सुधार गर्नुपर्छ भन्ने लाग्दछ। र यही तपाईँको माध्यम भएर डिएम साहबको माध्यममा, एसपी साहबको माध्यममा सरकार समक्ष पुर्याइदिनुहुन्छ भन्ने आशा गर्छु, किनभने यो कार्यक्रम राम्रो थियो। अनि डिएम साहबको सम्भाषणमा उहाँले भन्नुभएको थियो कि यो जिटिए र कालिम्पोङ जिल्ला शासकको संयुक्त आयोजनामा गरिएको। त्यसो हो भने जिटिए बेग्लै एउटा सरकार थियो, जिटिए सरकार भनेर मान्छौँ हामी। ती जिटिए सरकार राज्य सरकारको जसरी ममता ब्यानर्जीको फोटो लगाइएको थियो भने एउटा सानै फोटो भए पनि कहीँ न कहीँ एक जग्गा जिटिए सरकारको प्रमुखको पनि फोटो भएको भए निश्चय नै जिटिएलाई मान्यता दिइरहेको छ भन्ने हामी मान्थ्यौँ। र यी कारणहरूले गर्दाखेरि अलिक मलाई गुनासो लाग्यो। आज मैले मौका पाएको भए त्यही मञ्चबाट डिएम साहबलाई, एसपी साहबलाई र यो आयोजक जसलाई चाहिँ सूचना अनि संस्कृति विभागका जिल्ला अधिकारीहरू थियो उहाँहरूलाई भनेको थिएँ र भन्न पाइनँ। त्यस कारणले गर्दा तपाईँको माध्यम भएर डिएम साहबसम्म, जिल्ला शासक अधिकारीसम्म पुगोस् भन्नु खातिर तपाईँको माध्यम भएर पुगोस् भन्ने आशा राख्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद।